विधि बनाउनको लागि हाम्रा विधेयकहरू एक दुई वर्षमै परिवर्तन गर्नुपर्ने खालका विधेयक बनाउन थाल्यो भने हाम्रो अध्ययनको सीमा के रहेछ भन्ने कुरा हुन्छ त्यसले, हैन? कुनै देशमा एउटा संविधान कहिले अलिखित संविधानले अहिलेसम्म चल्ने, हामीले 6-7 पटक बनाएर पनि फेरि अहिलेकै संविधान पनि अब संशोधन गर्नुपर्छ कि भनेर छलफल चलाउनु पर्ने स्थितिमा आउने। यसकारण गहिराइमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, त्यसको आवश्यकता, भविष्यमा पार्ने दूरगामी प्रभाव, विधायकहरूले त त्यसमा अध्ययन गर्नुपर्ने हो नि, तर ती हेर्ने हाम्रा विधायकहरूलाई फुर्सदै हुँदैन। हामीले पहिल्यैबाट भोट माग्ने बेलादेखिबाट जे चाहिन्छ तथास्तु, व्यक्ति व्यक्तिलाई चाहिने चिज तथास्तु भनेर भोट जितेका छौँ। के गर्दा भोट आउँछ, भूमिका भोलि के हुने भन्ने थाहा छैन। भोट पाउने भएपछि जे पनि तथास्तु भनेको छ, अनि जितेपछि त त्यही माग गर्छ। अनि मेरो विधायक सांसद सदन चलेको बेलामा मेरो गाउँमा आउनुभयो भन्दा खुसी हुन्छ एकजना नागरिक। मेरो विधायक सदन चलेको बेला त्यहाँ आउनु किन आयो भने प्रश्न कसैले गर्दैन। यहाँ बस्यो भने फर्केर नआउने भने भोट दिँदैन भोलि। अब यस्तो खालको बनायौँ हामीले, कसलाई दोष दिने? जस्तो समाज छ त्यसको ऐना हो, हामी पनि प्रतिनिधिहरू पनि त्यहीँबाट आएको छौँ, पार्टीहरू त्यस्तै छौँ। तर अगुवाई गर्ने पार्टीले, जनप्रतिनिधिले अलिकति चेतना जगाउने, हाम्रा भूमिका फरक हुन्, यसकारण भोट दिनुहोस्, यसो गरौँ भन्नेतिर हामी जान अझै प्रयत्न गर्नुपर्नेछ।